अब हामी तेस्रो चरणमा छौँ र तेस्रो चरणमा प्रवचनको कार्यक्रम रहेको छ। र आजको प्रवचनको विषय हो जागरुकताको वृद्धि र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू आज नोभेम्बर 11 को लागि छन्। ग्रोथ अफ अवेरनेस भन्ने शीर्षकमा, नेपालीमा अनुवाद गर्दा जागरुकताको वृद्धि भनेर अनुवाद हुँदछ। आजको विषय जेनेरिक छ, भनेको सामान्यतः आजको समयमा, आजको समाजमा ज्ञानको, चेतनाको, तर्कको, बुद्धिको यो जुन लजिक भन्छौँ अथवा एउटा सिस्टमेटिक थिङ्किङ भन्छौँ हामी, जसरी प्रणालीबद्ध हिसाबले, सूत्रीय हिसाबले जे चिजलाई पनि जान्ने, बुझ्ने, केलाउने, अनुसन्धान गर्ने अनि निर्क्योल गर्ने यस्तो खालको प्रणाली सिकिराखेको नयाँ समाजमा स्वभावतः मानिसको तर्क शक्ति र हरेक चिजप्रतिको उसको अवेरनेस, जागरुकता सामान्यतः बढेको छ। यो स्थितिमा मानिसले हरेक चिजलाई रटेको जस्तो या कसैले भनिदिएकै भरमा मान्नुपर्छ भन्ने जुन पहिलाको विचारधारा थियो त्यसलाई नमानेर यो किन, यो कसरी भनेर प्रश्न गर्ने र आफ्नो तर्कको कसीमा, आफ्नो बुद्धि विवेकको कसीमा त्यसलाई सही अथवा त्यति बेलाको लागि उसको बुद्धि विवेकको हिसाबले सही लागिसकेपछि मात्रै त्यसलाई एक्सेप्ट गर्ने, स्वीकार गर्ने त्यो समय आइसकेको छ र धेरैजनाले आफू त्यसै गरी व्यवहार गर्दछन् र हरेकले यो पनि अनुभव गर्न थालेका छन् कि हामी भिडको रूपमा होइन कि स्वतन्त्र रूपमा हाम्रो एक्ला एक्लै अस्तित्व छ र मैले पहिलाको जस्तो एउटा सामूहिक रूपमा एउटै फिलोसोफी, एउटै दर्शनलाई, एउटै विचारलाई, एउटै सांस्कृतिक पक्षलाई, एउटै कुनै सम्प्रदाय अथवा सानो समूहको विचार बोकेर हिँड्नुपर्ने जरुरी छैन। म स्वतन्त्र छु, मेरो बुद्धि जति विकसित छ त्यही हिसाबले म आफ्नै समूहको, आफ्नै सम्प्रदायको, आफ्नै धर्मको, आफ्नै समाजको, देशको चिजलाई पनि निहालेर हेर्न सक्छु भन्ने किसिमको आजको व्यक्ति भइसकेको छ। त्यही अर्थमा सामान्य परिप्रेक्ष्यमा आज जस्तो किसिमको समाज विकसित भइराखेको छ त्यो हिसाबले आज स्वामीजी यो चेतनाको यो पक्ष जति विकसित भएको छ आजको विश्वमा, आजका मानिसहरूमा, त्यसको बारेमा आज कुरा गर्दै हुनुहुन्छ। र उहाँले ठ्याक्कै के भन्नुभएको छ हामी उहाँका शब्दहरूलाई लिएर हेर्दछौँ अगाडि। यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने हामी एउटा ठ्याक्कै एउटा समयकाल, एउटा समयलाई क्रस गर्ने, क्रस बोर्डरमा बसिराखेका छौँ। एउटा यस्तो समय जहाँ साधु सन्त एकदम मानिएका हुन्थे, उनीहरूसँग सत्यको बोध छ, ज्ञान छ, सबैले उनीहरूबाट ज्ञान लिनुपर्छ भनेर एउटा मानिन्थ्यो र उनीहरू साँच्चीकै ज्ञानको एउटा पुञ्ज नै थिए। उनीहरूबाट सिक्ने चिज धेरै थियो, मानिसले मान्दथे र एउटा सत्यबोधको लागि त्यो एउटा स्कुल कलेज भनेर हामी भनेको जस्तै त्यो एउटा संस्था थियो। अहिले पनि छ केही, तर स्वामीजी यहाँ के भन्दै हुनुहुन्छ, त्यस्ता मानिसहरू ज्ञानको पुञ्जमा धेरै सम्मान पाएको देख्दा, त्यहाँ धेरै मान्छेको ओहिरो लागेको देखेर त्यसपछिका धेरै, यहाँ स्वामीजीले गाली गर्नुभएको छ, ठगहरू, बहुरूपिया भन्छ हामी, त्यो छद्मवेशीहरूले के गर्न थाले, ओहो यस्तो वेशभूषा लगाएर दुई चारवटा ज्ञान गुणका कुराहरू रटेर सुनाइदियो भने त मान्छेहरू त हामीलाई पनि सम्मान गर्न सक्ने गर्ने रहेछन्, हाम्रो पनि पद प्रतिष्ठा बन्दछ भनेर केही व्यक्तिहरू त्यो साधु सन्त साधक त्यस्तो खालको आफूलाई देखाउन खोज्नेहरू बढ्दै गए। यो पछिल्लो पिँढीमा होला, पछिल्लो 100-150 वर्षमा त्यस्ता व्यक्तिहरू अत्यन्तै बढेर गए। त्यो अनि जुन राजनीतिक नेताहरू पनि पहिलाका जुन किसिमका नेतृत्व वर्ग थिए, तिनीहरू समाजकै रूपान्तरण गरौँ भनेर भित्री इच्छा भएर त्याग र समर्पणले यो मातृभूमिप्रति अथवा संसारप्रति, यो जुन विश्वप्रति, जसरी स्वामीजी भन्नुहुन्छ वर्ल्ड सिटिजन भनेर, विश्वकै राम्रो होस् भनेर जुन लाग्दथे, त्यसबाट होइन यस्तो खालको चिज बोलेर मान्छेलाई प्रभावित पार्न सकियो भने त भित्र जेसुकै गरौँ, तर बाहिर आवरणमा देखियो भने त धेरै मान्छेले पत्याउने रहेछन्। र त्यो पदको शक्तिको मैले चाहे अनुरूप उपयोग गर्न सक्छु भन्ने व्यक्तिहरू पनि अहिले देखिएका छन् र अथवा भनौँ पछिल्लो पिँढीमा देख्दै आएका छन्। र यिनीहरूले के गरिराखेका छन् भनेको, जो ठुलो मास छ, ठुलो वर्ग छ, जो अज्ञानी छ, त्यो अज्ञानीलाई अति शोषण गर्ने भएका छन् यिनीहरू, उनीहरूको अज्ञानको शोषण गर्ने भएका छन्। ती देखिँदाखेरि साधु सन्त जस्तो देखिने, साधक जस्तो देखिने, जो नेतृत्व एकदम सही बाटोमा लैजान्छु भनेर डोर्याउने वर्ग जो देखिन्छ, त्यो वेशभूषा र शब्दहरूको केही नक्कलले हाम्रो अज्ञानी जुन पुस्तालाई गलत बाटोमा लगिराखेका छन्। तर अहिले चेन्ज के भइरहेछ, स्वामीजी के भन्नुहुन्छ, त्यस्तो अवस्थाबाट यिनीहरूले किन गरिराखेका छन्, उनीहरूको आफ्नो आफ्नो फाइदाको लागि यसो गरिराखेका छन्। तर आजको मान्छे बिस्तारै टेक्नोलोजी, सूचनाको प्रवाह र धेरै चिजले गर्दाखेरि जसको पहुँच भएको छ उसको, र सामान्य स्तरमै भन्दाखेरि चेतनाको लेभल, बुद्धि र विवेकको प्रयोग गर्ने तरिका र कसरी सोच्नुपर्छ भन्ने चिज यो बिस्तारै बढ्दै गएको हुनाले, त्यसको पहुँच बढ्दै गएको हुनाले हरेक व्यक्तिले ओहो यस्तो ठगहरू पनि हुँदो रहेछ, यसरी पनि ठग्दा रहेछन् मान्छेले भनेर थाहा पाइसकेका छन्। जो मान्छे खालि ठग्नकै लागि ज्ञानीको नक्कल, ज्ञानी पुरुषहरूको नक्कल गरेर हामीलाई शोषण गरिराखेका छन् अथवा समाज सुधारक बनेर तिनीहरू खासमा पद र सत्ताको दुरुपयोग गर्नलाई त्यहाँ बसेका छन्, ती ठगहरूलाई मान्छेले चिन्न थालिसकेका छन्। र त्यही भएर र उनीहरूको मार्गदर्शन पनि मार्गदर्शन होइन, यो त गलत मान्छेहरू हुन्, यिनीहरूको भनाइ पत्याउन हुँदैन भनेर तिनका विचारहरूलाई अब जस्ताको तस्तै मान्नुपर्छ भन्ने स्थितिमा छैनन्। चाहे त्यो जस्तो सुकै, अब त्यही चपेटामा को पर्छ, कोही त सही होला, धेरै मान्छे गलत नक्कली भएपछि दुई चारजना सक्कलीलाई चिन्न गाह्रो हुन्छ। आधारभूत रूपमा अब यो सबैलाई जस्ताको तस्तै, मलाई पुर्खाहरूले जे दिए, मलाई शास्त्रले जे दियो, जे धर्मले जे दियो भनेर मलाई सुनाउने मान्छेहरूलाई कति विश्वास गर्ने भनेर संशयले हेर्न थालेका छन् र आफ्नै बुद्धि विवेकले निर्णय गर्न थालेका छन्। यो अवस्थामा केही सही मान्छेहरूलाई पत्ता लगाउन गाह्रो हुन्छ। एउटा घटना सायद अटोबायोग्राफी अफ योगीमा वर्णन छ या अरू कुनै उसमा, एकपटक कुनै सहरमा, मलाई लाग्छ बनारसमा एउटा व्यक्ति चोरी गरेर या कुनै अपराध गरेर भागिराखेको थियो र प्रहरीले के थाहा पाएको रहेछ भनेदेखि यो लुकेर बसेको छ यो उसमा बनारसको यो आश्रमहरूमा साधुको भेष बनाएर लुकेर बसेको छ। अब साधुको भेष लगाएर लुकेको छ भने उनीहरूलाई रफ आइडिया थियो यस्तो खालको अनुहार भनेर, तर भेष अब साधुको बनाइदिएपछि फिजिकली पनि चिन्न गाह्रो भयो। त एक ठाउँमा यसै गरी टोली, प्रहरीको टोली हिँडिराखेको थियो। त्यो टोली हिँडिराख्दाखेरि एक ठाउँमा एउटा व्यक्ति स्वाट्ट पास भएछन् त 5-7 जना प्रहरीको टोली भएको ठाउँमा। अनिखेरि एउटालाई शङ्का लागेछ यो त यही हो, अनि उसले पर्खी रोकी भनेर भन्दा त्यो व्यक्ति नरोकिकन आफ्नै सुरले हिँडिराखेछ, त्यो जो साधुको भेषमा थियो त्यो व्यक्ति। र त्यो व्यक्ति त्यो साधुको भेषमा हिँडिराखेको व्यक्तिलाई रोकिँदैन भनेपछि यिनीहरूलाई झन् त्यो एउटा व्यक्ति जसलाई अति आक्रामक, प्रहरी पनि थरीथरीका हुन्छन्, उसले भन्यो किन रोकिनस् भनेर अगाडि गएर जति बोलाउँदा पनि नमानेपछि उसले त्यो हातमा जे त्यो फर्सा हुन्छ नि तरवार जस्तो, त्यो हाम्रो खुडा जस्तो, त्यस्तोले ठ्याक्कै हातमा हानेछ, हात ठ्याक्कै निस्कियो। अब त्यो पुरै काटियो, छपक्कै छपक्कै काटियो त्यो साधुको भेषमा भएको मान्छेको दाहिनेको हात, दाहिने हात चाहिँ ठ्याक्कै यो सोल्डरबाट कुमनिरबाट पुरै काटिएर झऱ्यो। अनि त्यो काटिएर झरेपछि उसले सबैले गएर घेरे त्यसलाई, त्यो व्यक्तिलाई। अगाडि जाँदाखेरि त त्यो साधु बडा शान्त थियो, राम्रो थियो। अनिखेरि उसले यति मात्रै भने तिमीहरूले जसलाई खोजिराखेका छौ त्यो म होइन, त्यो त अन्तै छ, जसलाई खोज, म चाहिँ तिमीहरूको होइन। त्यो साधु त्यति शान्त आरामसित भनेको उसको मानव त्यो हात गइसक्यो, हात काटिएर रगत बगिराखेको छ, त्यसको कुनै संशय छैन। अब त्यति भनेपछि त एकैछिनमा एक मिनटमा त्यो साधुको फेसको ओज, उसको भाष्य, त्यो शान्ति देख्ने बित्तिकै उनीहरूलाई थाहा भइहाल्यो कि हामीले गलत मान्छेलाई यत्रो ठुलो अपराध भयो, हामीबाट अपराध भयो, त हात गयो। अनि बडा खुट्टामा ढोगेर एकदम ऊ गरेछु, म त माफ गरिदिन्छु, यो त ठुलो पाप होइन, केही छैन, तिमीहरूलाई त्यस्तो लाग्यो यो गरेँ, मलाई 3 दिनपछि आएर भेट्नु भनेर भने हुन्छ। र यहाँ मैले खासमा भन्न खोजेको के हो भने गलत मान्छेहरूको कारणले सही मान्छेहरूको हात खुट्टै जान सक्ने स्थिति आज भइसकेको छ। गलतको यति ठुलो भिड भइसक्यो र त्यो उसको एन्डमा चाहिँ 3 दिनपछि त्यो व्यक्ति भेट्न जान्छ। त्यो साधक यति उच्च कोटिको साधक या साधु हुन्छन्, गएर हेर्दाखेरि त अस्ति काटेको ठाउँमा त हात त जोडिराखेको छ, त्यो हात लिएर जुन गएको थियो त्यो हात जोडिएको छ, काटिएको ठाउँको अलिकति दाग पनि छैन, त्यस्तो सिद्ध पुरुष रहेछन् तिनी। तिनलाई यिनीहरूले नक्कली जुन छद्मवेशी अपराधी भनेर त्यस्तो दण्डित गर्न पुगे अथवा आवेशमा त्यसरी पक्रे। आजको समय त्यस्तै यति धेरै गलत व्यक्तिहरू छन्, सही मान्छे चिन्न गाह्रो छ र सही मान्छे दण्डित हुन सक्ने अवस्था छ। त्यही भएर मान्छे आजभोलि कस्तो भइसक्यो भने हरेकलाई संशयको दृष्टिले हेर्ने अवस्था आएको छ। एक हिसाबले सही हो, तर त्यस्तो किसिमले आक्रामक हिसाबले प्रस्तुत हुन चाहिँ गलत। खालि मैले यो एउटा त्यहाँको सत्य घटनालाई जोडेँ। ती स्वामीजी भन्दै हुनुहुन्छ आजको छोटो छ विषय, तर आजको समसामयिक परिप्रेक्ष्य उहाँले प्रस्ट्याउँदै हुनुहुन्छ। उहाँ के भन्दै हुनुहुन्छ भने आजको व्यक्ति अब जस्ताको तस्तै कसैले बोलेको शब्दहरू पत्याउनलाई चाहँदैन र त्यो आवश्यक पनि छैन उसलाई। पहिला पो यो गरिस् भने पाप हुन्छ, यो गरिस् भने पुण्य हुन्छ, यो गर्यो भने सिधै नर्कमा पुगिन्छ, यो हुन्छ त्यो हुन्छ, अथवा समाजले नै यो गल्ती गर्यो, यो काम गर्यो भनेदेखि समाजले नै दण्डित गर्दछ भनेर नियम कानुन थियो। अहिले त्यो स्थितिबाट धेरै अगाडि बढिसकेको छ र एउटा व्यक्तिको आधारभूत हक अधिकारहरू पहिल्यै सुरक्षित धेरै जसो देशहरूमा सुरक्षित गरिएको छ। पहिलेको जस्तो सामाजिक जुन बन्देजहरू छन् त्यो व्यक्तिको लागि धेरै खुकुलो भइसकेको छ, कम भइसकेको छ। त्यो अवस्थामा खोक्रो ज्ञानको काम छैन। जुन ज्ञानले मान्छेलाई बाँध्दछ त्यसमा त्यो मानिसले थाहा पाउन थालिसकेको छ यसले गलत बोलिरहेको छ।
अथवा यो किन कसरी काम गर्छ भनेर उसले 10 प्रश्न गर्दछ। र त्यही जो व्यक्तिहरू छन्, ठगहरू छन्, स्वामीजी भन्नुहुन्छ, ती ठगहरूले बोलेका शब्दहरूलाई मानिसहरू आफ्नै जुन ज्ञान, आफूले जति बुद्धि विवेक ज्ञान प्राप्त गरेको छ विभिन्न सूचनाको आधारमा, र यति धेरै सूचना छ उसँग धेरै सही ज्ञानीहरूको सम्मको पहुँच भइसकेको छ अथवा उनीहरूको लेखसँग पहुँच भइसकेको छ। त्यही भएर अगाडिमा आएर मान्छेले तथास्तु भन्दैमा उसले मान्नुपर्ने अवस्था छैन, अथवा अगाडिको व्यक्तिले यो यस्तै हो भन्दैमा उसले मान्नुपर्ने अवस्था छैन। हरेक व्यक्तिले आफ्नै अनुभवको आधारमा र आफ्नो सूचनाको पहुँचको आधारमा अगाडि बसेको व्यक्तिलाई आकलन गरिराखेको हुन्छ। र त्यो अहिलेको उसको आफ्नो अनुभव र उसको सूचनाको पहुँच कहाँसम्म छ भन्दा एउटा त हाम्रो ट्रेडिसनल ज्ञान जुन बाँडिराखिएको छ त्यसमा छ, त्यसको विस्तारमा छ। अर्को अहिले भएको विज्ञान र प्रविधिको जुन अत्यन्त समृद्धि छ अथवा प्रगति छ त्यसको आधारमा, त्यसको जति ज्ञान इन्फर्मेसन छ त्यसको आधारमा उसले आकलन गरिराखेको हुन्छ। आफ्नै घरमा विभिन्न कुरा भइराखेको हुन्छ त्यसको आधारमा त्यो व्यक्तिले ज्ञान कहाँ कहाँबाट पाइराखेको छ त यो विज्ञान र अहिलेको अनुसन्धानहरूकै आधारमा यो प्रकृति यसरी काम गर्छ भनेर थाहा पाइराखेको छ। हाम्रो इभोल्युसनको हिस्ट्रीहरू सबै थाहा पाइराखेको छ र अहिलेको समय कस्तो छ भनेर पनि थाहा पाइ। यो सबैको आधारमा मान्छे यति जागरुक भइसक्यो कि अब हरेक साधु सन्तको भेष या गीताका दुईटा श्लोक या कुनै पुराणका दुईटा श्लोक भनेर मात्रै मानिसहरूले पत्याउनेवाला छैनन्। मानिसको बुद्धि विवेक धेरै बढिसक्यो र अहिलेको जुन गतिमा यो ज्ञान, विज्ञान र प्रविधिको ज्ञान र सामाजिक रूपमा जस्तो किसिमको अवस्थामा परिवेशमा छौँ त्यो सारा चिजको ज्ञानसँगै मिल्दोजुल्दो भाष्य र मिल्दोजुल्दो रिजनिङ जुन छ, कारणहरू नदिइकन मान्छेलाई त्यही चिज गीताकै श्लोक पनि बुझायौँ भने उसले पत्याउँदैन। त्यही भएर त्यो अहिलेको भाषामा अहिलेको व्यक्तिलाई यी चिजहरू बुझाएपछि मात्रै ए पहिला भनेको चिज यो हो, यो सही हो, यो गलत हो भनेर उसले छुट्याउँदैछ। त्यो अहिलेको व्यक्ति पुरा पुरा फरक भइसकेको छ र त्यो फरक अवस्थामा पुरानै तरिकाले यो आध्यात्मिक ज्ञान पनि सिकाएर त्यो धेरै प्रभावकारी हुँदैन। त्यो अविश्वासको घेरामा पर्छ, संशयमा पर्छ। किनभने मान्छेको जुन फेथ, भक्तिको लागि चाहिने जुन मेन्टालिटी हो, जस्तो खालको उसको अनुकूलता हो, मानसिक अनुकूलता, त्यो छैन। हरेक चिजलाई प्रश्न गर्ने मान्छे सही भक्त हुन गाह्रो छ। हो, सबै चिज तर्कले ठम्म्याइसकेपछि ऊ अब यही गर्छु भन्ने चाहिँ अवश्य होला, तर पहिलो शब्दमा केही प्रश्न गर्न पाइँदैन, सिधै लम्पसार पर्नु छ भने कोही पनि लम्पसार अबको समयमा पर्दैन। त्यही भएर अहिलेको व्यक्तिसँग यो सारा चिज छ, हाम्रो इभोल्युसन पनि थाहा छ, यो प्लानेटको इभोल्युसन पनि थाहा छ, ब्रह्माण्डको उत्पत्ति पनि धेरै हदसम्म थाहा छ, कुन तारा कसरी कहाँ कसरी काम गरिराखेको छ त्यो थुप्रो चिज थाहा छ। केही चिज त्यसमा ल्याकिङ होला, तर धेरै मान्छेलाई सामान्यतै थाहा छ। एउटा 6-7 क्लासमा आजकल सबै चिज पढाइ हुन थालेको छ भनेपछि त्यो मान्छेलाई कुनै पनि आध्यात्मिक ज्ञान खालि श्लोकहरूको माध्यममा अथवा यतिकै भनेको म ठुलो गुरु हुँ मैले भने मान्नुपर्छ भनेको भरमा मान्छेले मान्न तयार छैनन्। किनभने धेरै छद्मवेशीहरू, ठगहरू पनि यहीँ उस्तै अझै बढी राम्रो तडक भडकका साथ आइपुग्छन् सिकाउनको लागि। मान्छेले संशय गर्नु स्वाभाविक पनि भइसकेको छ। त्यही भएर चित्त बुझ्दो हुनको लागि सबै कारणसहित त्यो बताउन सक्ने एउटा सिस्टम, प्रणाली मानिसलाई चाहिएको छ। स्वामीजी यही भन्दै आउँदा के भन्नुहुन्छ, त्यो विश्वास, यो फेथ, अब धेरैजसो रिलिजन्सहरू फेथमा आधारित छ, ओपन छैनन्। त्यो विश्वासमा आधारित मात्रै गरेर अब यो अध्यात्मलाई अघि बढाउन सकिँदैन। यो यही हो भनेर किन कसरी भनेर नभनेसम्म यसलाई अगाडि बढाउन सकिँदैन। आजको मान्छेले म यो मान्दिनँ, यो सब बेकार हो भन्ने धेरै चिज हामी सुनिसकेका छौँ, बेकार हो भन्न थालिसकेका छौँ। त्यही भएर यो कुनै पनि व्यक्ति जेनरली गुरुहरूको अथवा अरू कसैले लेखेको चिजको गुणगान मात्रै, महिमागान मात्रै गर्नुलाई आफ्नै मूर्खता भनेर मान्न थालिसकेका छन् मान्छेले। हाम्रो यो मूर्खता हो, यो समयको व्यर्थता हो, हामी वेस्ट गरिराखेका छौँ, समय व्यय गरिराखेका छौँ भनेर मान्न थालिसकेका छन्। कसैको महिमागान, गुणगान त्यो गरेर के हुन्छ, यो किन गर्ने, त्यो किन गर्ने, सब चिज मान्छेले सोध्छन् र ती धेरैलाई त्यो थाहा छैन, कहीँ लेखिएको छैन। नलेखिएपछि कसैले भनेको मान्नु पर्यो। त्यो भन्ने मान्छेले पनि एउटा परम्परागत शैलीमा मात्रै भनिदिँदाखेरि त्यो पत्याउनु पर्ने स्थिति छैन। हामीले पहिला पनि कुरा गरिसक्यौँ यही साप्ताहिक प्रवचनमा कि त्यो महिमा गानको अर्थ के हो, यो भगवानको पूजा पाठको अर्थ के हो। त त्यसरी अर्थ लगाई लगाइकन सम्झाउने व्यक्तिको हामीलाई खाँचो छ। यो भनेको किन थियो, कस्तो समयको लागि थियो, कस्तो व्यक्तिको लागि थियो, हाम्रो ज्ञानको उन्नतिका चरणहरू के के हुन्। हामी विश्वासबाट केही पढाइ बुझाइमा जान्छौँ अनि त्यसपछि रियलाइजेसन, बोधको अवस्थामा पुग्दछ। हो, त्यो चरणहरू बिस्तारै पार एउटा चरण थियो, एउटा सामाजिक रूपमा, व्यवस्थाको रूपमा अथवा कालखण्डको रूपमा हामी सबैको एउटा किसिमको बुद्धि अथवा विवेक त्यति बढेको थिएन, त्यति विकसित थिएन। त्यो अवस्थामा ठुलो भिडलाई डोर्याउनको लागि एउटा लिडरलाई जस्तो सुकै हिसाबमा पनि मान्नै पर्ने अवस्था थियो, किनभने अन्यथा त हाम्रो विनाश अवश्यम्भावी छ। कमसेकम एउटा व्यक्तिले मानेको हिसाबले अगाडि बढ्यो भने हुनसक्छ हामी समूह नै पुरै सर्भाइभ गर्छौँ। त्यो अवस्थाबाट पार भएर आज हरेक व्यक्ति कमसेकम बाँच्न सक्ने अनुभूति गर्न सक्ने छन् धेरैजसो ठाउँमा। अहिले पनि आधा विश्व त युद्धमै छ, हामी के भनौँ त्यसमा, विश्व यस्तो भइसक्यो भन्न पनि नपाउने स्थिति छ अहिले। हामी अति धेरै प्रगति गरेर अति धेरै विनाश हुने अवस्थामा पुगिसकेका छौँ। भनेपछि हामी जुन ज्ञानले हामीलाई माथि पुर्यायो त्यो ज्ञानको घमण्डले ज्ञानको उपलब्धता पनि अज्ञानमा परिणत भएको छ, घोर अज्ञानमा परिणत भएको छ। त्यही भएर ज्ञान सँगसँगै विनम्रता आएन भने, ज्ञान सँगसँगै यो घमण्ड अथवा देहाभिमान रहिरह्यो भने त्यो ज्ञानको कुनै अर्थ छैन, त्यो ज्ञानले पनि विनाश नै गराउँदछ। त्यही भएर ज्ञान सधैँ एकदम पवित्रतासँग जोडिन्छ। त्यही भएर धेरै मान्छेले यम नियम र यो मान्छेको सेवालाई सबैभन्दा अगाडि राख्दछ। प्रेम, करुणा, सेवा पहिला ल्याऊ अनि बल्ल ज्ञान साधना सिकाउँछु, त्यो त्यसै भनिएको होइन रहेछ, अथवा सँगसँगै भए पनि लैजानुपर्छ भनिएको छ। एउटा व्यक्ति ज्ञान प्राप्त गर्न आश्रममा जाँदाखेरि अथवा पहिलाको समयमा जाँदाखेरि विभिन्न दाउरा लिन जाने, खाना पकाउने, फलानु गर्ने, अनि दिनमा एक घन्टा गुरुले एउटा शिक्षा दिने। तर त्यो सबै नभइकन त उसको पवित्रता त कहाँ आउँदो रहेछ? त्यति नगरिकन पाएको ज्ञान त ज्ञानै हुँदैन रहेछ। अहिले जसरी ज्ञान आएको छ रिसर्च सेन्टरमा, एउटा उसमा पढाइ भइरहेको छ स्कुल कलेजमा, त्यसबाट प्राप्त र ल्याबहरूमा एक्सपेरिमेन्ट गर्ने ज्ञानले घमण्डलाई सिद्ध्याएको छैन। अझै बढी घमण्डी, म फलानु चिजको फलानु चिजको फलानु गरेको प्रोफेसर हुँ, मसँग आर्ग्युमेन्ट गर्ने यस्तो तर्कहरू आउँछ घमण्डका साथ। त्यो गर्व भनेर मान्छेले राम्रो शब्द दिन खोज्छन्, त त्यो कति बेला ट्विस्ट भएर अर्कोतिर फर्किसकेको हुन्छ घमण्डको रूपमा, देहाभिमानको रूपमा। त्यो कम्प्लेक्स भन्छौँ हामी, अङ्ग्रेजीमा शब्द राम्रो छ, हामी घमण्ड मात्रै, उनीहरू सुपेरियरिटी कम्प्लेक्स, त्यो मानसिक बिमारी हो, त्यो बिरामी हो मान्छे, त्यस्तो अवस्था आएको छ। त्यही भएर एउटा समय थियो जहाँ मान्छेको त्यो घमण्डलाई सबै चकनाचुर गरेर मभन्दा ठुलो त सधैँ एउटा अस्तित्व छ भनेर एउटा विश्वासमा लगाइन्थ्यो। त्यति बेला त्यो ठिकै थियो होला। तर मान्छेको जब विवेक आफ्नै बढ्न थाल्यो, चेतनाको स्तर बढ्न, ल अब आफै खोज, यति धेरै इन्फर्मेसन छ भनेर भन्दा मानिसहरू प्रगति त गरिराखेका छन्, तर त्यो गर्विलोपना, घमण्ड, त्यो जुन इगो जुन हामी भन्छौँ, अहम तत्त्व, त्यो रहिरहनाले धेरै ठुलो प्रगति पनि हामीले विनाशमा लगाइरहेका छौँ। हामी देखिराखेका छौँ, दिनानुदिन हामी खबर सुनिराखेका छौँ, बिजोग छ मान्छेको। एउटा सामान्य खान लाउन आफ्नो स्वास्थ्यको ख्याल गर्न पनि नपाउने स्थितिमा मान्छेहरू पुगिसकेका छन्, जो 10 दिन अगाडि अति समृद्ध अवस्थामा थिए होला अथवा यो बेसिक कम्युनिटिज नपुग्ने अवस्थामा त पक्कै थिएनन्, उनीहरू राम्रै खाना लाउन पाइरहेका थिए। त्यही भएर मानिसहरू आज जस्ताको तस्तै पुरानो चिजलाई त मान्नलाई छोडि नै सके, रिजेक्ट गरिसके। आध्यात्मिक हिसाबले भन्दा त यो हुँदै होइन, अहिलेको हामीले यो पढिसक्यौँ कसरी हुन्छ भनेर प्रश्न गर्ने भइसके। हाम्रो यो भनौँ न त्यसमा लाग्नु त मूर्खता हो, त्यसमा गएर त हामी रिग्रेसिभ हुन्छौँ भनेर पछाडि धकेलिन्छौँ। यत्रो जुन हामीले प्रगति गरेका छौँ त्यसको कुनै अर्थ भएन, यो त टाइम वेस्ट मात्रै हो भन्दैछन् आध्यात्मिक पक्षमा। तर अर्को पक्षमा पनि धेरै अगाडि बढ्छु भनेका चिजमा पनि विरोधाभास देखिराखेको छ। प्रगति भइराखेको चिजले झन् हामीलाई पछाडि धकेलिराखेको हो कि त्यो पनि सोच्न बाध्य बनाउँदछ। तर स्वामीजी यहाँ आशाको एउटा किरण हामीलाई दिँदै हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ कि यो अगाडि जब मान्छेले धेरै स्वतन्त्रता पाउँछ त्यसलाई उसले टेस्ट गर्ने मौका र समय दुईटै लिँदछ। उसले आफूसँग पाएको नयाँ यो चेतनाको औजार जुन छ त्यसले धेरै चिजमा लगाइराखेको छ र यो विरोधाभास हुनु पनि सायद स्वाभाविकै होला। एकचोटि गरे ओहो यसरी गऱ्यो भने त बर्बाद भइने रहेछ, यसरी गऱ्यो भने राम्रो हुने रहेछ। यत्रो धेरै विज्ञान र प्रविधिको प्रयोग हामीले गर्न सक्ने भयौँ, यसलाई यो कार्यमा लगायो भने त बर्बाद हुने रहेछ, यसलाई यति मात्रै राख्नुपर्छ। अति धेरै शक्तिशाली भएपछि अति धेरै विनम्र पनि हुनुपर्दो रहेछ भनेर पक्कै कुनै न कुनै दिन सिकाउनेछ। त्यही भएर एउटा स्वामीजी यहाँ एउटा आशा हामीलाई दिँदै हुनुहुन्छ र जसले त्यो शक्तिको पहुँच पायो उसले आफू नै ठुलो आफै केन्द्रित मात्रै भइरहेका छन् अथवा त्यो शक्ति पाउने केन्द्रलाई ठुलो मान्न थालेका छन्। खालि त्यो कतापट्टि लम्पसार पर्ने भन्ने मात्रै फरक भएको जस्तो देखिन्छ, विवेक बढे पनि। तर यो विरोधाभासमा उसले एक दिन अवश्य थाहा पाउनेछ कि हामी सबै हरेक प्राणी उही परमात्मीय शक्तिको क्रिएसन हौ। त्यही परमात्मीय शक्ति हामी भित्र सबैमा भरिएको छ। त्यसैको कारणले हामी जीवित छौँ, त्यसैको कारणले हामी यो चेतनाको स्तर यति बढेको छ। र हामी हरेक व्यक्तिले जुन सामाजिक रूपमा, व्यक्तिगत रूपमा प्राप्त गरेको, भौतिक रूपमा प्राप्त गरेको शक्ति एक ठाउँमा छ। त्यो शक्तिको आधारमा कोही ठुलो र सानो मान्नुपर्ने स्थिति छैन। हामी सबै त्यही परमात्माको उस्तै अंश हौँ, हामी सबै बराबर छौँ र एक दिन हामी अवश्य त्यो प्रेमपूर्ण सौहार्दपूर्ण वातावरणमा अवश्य बाँच्न सक्नेछौँ। आफ्नै विवेक प्रयोग गरेर अरू कसैलाई नमानिकन ती सबै सूचनाहरूलाई आफै केलाउन सक्ने भएर र सही मार्ग निर्देशन कहाँबाट पाइन्छ पनि चयन गर्न सक्ने भएर हामी सही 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 गरिराखेर हामी हरेक व्यक्तिलाई बराबर छौँ हामी भनेर थाहा पाउन सक्ने, हरेक प्राणी त्यही परमात्माको अंश हौँ भनेर थाहा पाएर सौहार्दतामा बाँच्न सक्ने हामी अवश्य हुनेछौँ। र यसमा व्यक्ति व्यक्ति र जो संस्थाहरू छन्, जो रियलाइज्ड बिइङ्सहरू छन्, बोध प्राप्त व्यक्तिहरू, उनीहरू सबैले पनि आजको व्यक्तिको चेतनाको स्तरमा आफ्नो ज्ञानलाई सम्प्रेषित गर्न सक्ने बन्नु परेको छ र अरूले पनि त्यसै गरी उपयोग गरेर विनम्रतापूर्वक जति बाँचिन्छ त्यति त्यो फुलको जस्तो, फुल फक्रेको जस्तो हामी यो संसारमा बाँच्न सकौँ र जाउँ। हामी एकदम भारी त्यो मेसिनको हुन्छ नि, त्यो तल कहाँ 1 किलोमिटर पर कुनै मेसिन चल्यो भने घरै थर्किने जस्तो हाम्रो त्यस्तो भइसकेको पदचापहरू, त्यस्तो भारी नहौँ। हामी एकदम सफ्टली जेन्टली यो संसारमा हिँडेर हामी आफ्नो जीवन सम्पन्न गरौँ। स्वामीजीको यही आशा र त्यही आशा अनुसार हामी हिँड्ने कोसिस गर्नेछौँ भन्ने एउटा अठोटका साथ आज हामी यो विषयलाई यहीँ अन्त्य गरौँ। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोहन। आजको यो विषय एकदम सामयिक थियो र यहाँ दिएको उदाहरणहरू अथवा विषय प्रसङ्गहरू हामी आफ्नै वरिपरि जति पनि देख्दो रहेछौँ र हामीमध्ये अधिकांशले त्यसमा लोभिन्छौँ, फस्छौँ र जब हामीलाई थाहा हुन्छ कि त यो छद्मवेशी रहेछन्, धोका रहेछ, अनि पछुतोको अलावा हामीसँग केही बाँकी रहँदैन। र यो सच्चाइलाई स्वामीजीले जुन उजागर गर्नुभएको छ, एक किसिमले सबैको लागि वार्निङ पनि हो र उहाँले आश पनि देखाउनु भएको छ कि जति सूचना, जति ज्ञान अहिले उपलब्ध छ त्यो त पहिले कहिले पनि थिएन र हामीसँग एउटा अवसर पनि छ कि त्यो सबै जानकारीको आधारमा जो सही हो त्यसलाई रोजौँ, त्यसैको पालन गरौँ, अगाडि बढौँ र एउटा राम्रो जीवन बिताएर यो दुनियाँबाट बिदा हौँ। साथीहरू, डाक्टर रोजनलाई धन्यवाद दिउँ उहाँको यस्तो राम्रो प्रस्तुतिको लागि। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब अनुभव सेयरिङ प्रश्नहरूको पालो छ, केही छ भने सेयर गरौँ।
गुरु नमस्कार।
नमस्कार नवीनजी।
मलाई चाहिँ त्यही तपाईँले अहिले भनिरहँदाखेरि चाहिँ ठ्याक्कै आफ्नो पछिल्लो पटकको घटना अनुभवहरू चाहिँ याद आयो मलाई चाहिँ। अनि महसुस पनि कस्तो कुरामा भयो भन्दाखेरि चाहिँ यदि जस्तै हामी फिटनेसको लागि चाहिँ रोल मोडल कुनै एउटा बडी बिल्डरलाई मान्छौँ भने चाहिँ त्यस्तै गरेर अहिलेको लागि मान्छेलाई चाहिने चाहिँ एउटा अध्यात्म गुरु कस्तो हुनु पर्यो भन्दाखेरि एकदम टिपटप सामान्य मान्छे जस्तो छ त्यस्तै मान्छे देखिने, वेशभूषादेखि पहिरनमा पनि, तर उसको लेभल चाहिँ एकदम हाई लेभलमा गइसकेर पनि समाजमा त्यत्तिकै एक्टिभ भएर बस्ने। ऊ कसरी माथि पुग्यो भन्दाखेरि चाहिँ सबै कुरा जोड्दाखेरि अध्यात्मको यो लेभलबाट यो बाटोबाट उहाँ माथि पुगेको रहेछ भन्ने हिसाबमा त्यो भाव व्यक्त गर्न सक्यो भने चाहिँ मान्छेलाई अझै प्रभाव पर्छ कि जस्तो मलाई महसुस भयो। पछिल्लो पटक मलाई इन्टरभ्यूमा तमसोमा ज्योतिर्गमयमा चाहिँ जेपी अग्रवालजी आउनुभएको थियो। अनि उहाँले नि भन्नुभएको थियो कि मान्छेहरू चाहिँ मलाई हेर्दाखेरि चाहिँ फर्स्ट टाइम हेर्दाखेरि चाहिँ उहाँ चाहिँ हाँस्नुहुन्छ, पत्याउनु हुँदैन भन्नुहुन्थ्यो कि उहाँ सर्ट प्यान्ट लाउनुहुन्छ, सिम्पल लाएर कुरा हुनुहुन्छ, उहाँको ट्युन फिट थियो, तपाईँको तराई भाषाको ट्युन आउनु छैन। अनि मान्छे चाहिँ उहाँलाई चाहिँ अलिकति पत्याउँदैन भन्नुहुन्थ्यो। तर उहाँको इन्टरभ्यूमा हेर्दाखेरि उहाँको जुन बोधको क्षमता देख्दाखेरि जुन जस्तै म एकदम आकर्षित भएँ नि, सायद अहिले पछिल्लो पटकको जेनेरेसनलाई चाहिँ त्यस्तै कुराहरूको आवश्यक छ जस्तो लाग्छ। किनभने मान्छेलाई धेरैलाई चाहिँ अध्यात्म भन्ने बित्तिकै यो जोगी साधु यो घरबार छोड्ने मान्छे उनीहरूको दिमागमा फर्स्ट पिक्चर चाहिँ त्यो आउँदो रहेछ क्या अहिले चाहिँ। अब त्यो पिक्चर एउटा चेन्ज बिस्तारै बिस्तारै गर्न सकियो भने चाहिँ धेरै आफ्नै वरिपरिको वातावरण पनि धेरै कुरा प्रभाव पर्छ कि जस्तो महसुस भइरहेको छ मलाई चाहिँ। त्यसको लागि हेर्दै जाउँ के कस्तो रोल मोडल गर्न सकिन्छ। तर जुन उहाँले महर्षिको जुन कथा पनि भन्नुभयो त्यो कथा पनि एकदमै मन छोएको थियो मलाई सुरुमा पढ्दाखेरि चाहिँ, त्यो हात काट्दाखेरि कुरा चाहिँ। अनि जति पहिला चाहिँ मलाई त्यो कुरा पढ्दाखेरि रोमाञ्चित हुन्थ्यो, अब अहिले त्यो कुराको यथार्थतिर चाहिँ अलिकति भित्र छिर्दै गइरहेको छु कि त्यस्तो हुँदो रहेछ भन्ने कुरा त्यस्तो बोध भइरहेछ। अनि अब प्रार्थना पनि गर्छु कि भर्सक त्यस्तै रोल मोडल जस्तै मैले तपाईँहरू दुईजना नि पहिलोपटक भेट्दाखेरि मलाई पनि अलिकति मनमा चसक्क परिरहेको थियो, यस्तो नि हुन्छ र यस्तो परिरहेको थियो। तर गर्दै गएपछि ए यस्तो खालको हुँदो रहेछ भनेर जुन भावना आयो, जुन हाम्रो भगवान कृपा हाम्रो गुरु लक्ष्मण सर हुनुहुन्थ्यो उहाँको भयो। अन्त उहाँको त त्यो अब दाम्पत्य जीवन देख्दाखेरि त यति प्रभाव परेको छ कि अब त्यो के भनौँ मैले त्यसलाई चाहिँ, घर गृहस्थ हुनुहुन्छ र लेभल त्यति माथि एचिभ गरिसक्नु भएको छ। अनि त अब प्रार्थना गर्छु कि समाजले यस्तै अध्यात्मिक व्यक्तिहरू चाहिँ चारैतिर छरिँदै छरिँदै जाओस् र मान्छेले बुझोस् कि अध्यात्म भनेको चाहिँ खालि त्यो साधुपन्थ, तपाईँको त्यो वेशभूषामा जाने, तपाईँको मन्त्रमा जाने अथवा कुनै एउटा सामान्य एउटा ग्रुप समुदायलाई मात्र नराखिकन चाहिँ यसको चाहिँ सागर अथाह छ भनेर बोध होस् भन्ने जस्तो लाग्छ। त्यसमा हेर्दैछौँ, सबैको कल्याण होस्।
धन्यवाद छ नवीनजी, राम्रो अनुभव सेयर गर्नुभयो। हामीले यही भावना राखेर अगाडि बढ्नुपर्छ।
हामी कबीरको बारेमा सुन्दछौँ। उनी पनि इनलाइटेड व्यक्ति हुनुहुन्छ, एउटा सन्त समाजमा बस्ने, तर उहाँले लेखेका कुराहरूमा आध्यात्मिक कुरा बाहेक बडा मार्मिक व्यङ्ग्यहरू पनि छन्। उहाँले यो कुरा पनि उहाँले पनि उठाउनु भएको रहेछ कि मन नरङ्गायो जोगी रङ्गाइलियो कपडा, दढिया बढाके जोगी बनिगयो बकरा। उहाँको बडा राम्रो यो दोहा छ अथवा यो कविताको एउटा पार्ट हो कि आजकल समाजमा त्यस्तै छ, मन चाहिँ आध्यात्ममा रङ्गिएको छैन तर कपडा रङ्गिएको छ, जुङ्गादारी बढाएर यसो चाहिँ मान्छे चाहिँ जोगीको स्वरूप धारण गरेको छ। र कबीरले त्यो बेला पनि एक किसिमले सावधान गर्नुभयो त्यो समाजमा कि यस्ता छद्मवेशीहरूबाट सावधान रहनुपर्छ। टाइम टाइममा यो आध्यात्मिक गुरुहरूले यो सब कुरामा महसुस गर्दै सावधान गराउँदै आउनुभएको छ। र अब अचेलको जमानामा आधुनिक युगमा हाम्रो गुरु वेदाद्री महर्षिले पनि त्यो कुरालाई उद्धृत गर्नुभएको छ र महत्त्वपूर्ण पनि हामी सबैको लागि। साथीहरू, अरू कसैको केही प्रश्न छैन भने, यहाँहरूको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य उपस्थित हुनेछौँ। तबसम्म लागि बिदा पाऊँ। आजको यहाँहरूको दिन शुभ होस्, पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.